उनी हुन् राष्ट्रिय जनमत पार्टीका चेयरम्यान डाक्टर सीके राउत। क्याम्ब्रिजबाट पीएचडी गरेका राउतले पटक पटक स्वतन्त्र मधेसको आवाज उठाउँदा कन्ट्रोभर्सीमा परेका छन्।
मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन, सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ? हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनौँ आवाज उठाउँदाखेरि दिनौँ पक्राउ पर्छन्, दिनौँ उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ?
यस स्पिचमा उनले आफ्नो पार्टीका कार्यकर्ताहरू पटक पटक विभिन्न आरोपमा पक्राउ परेको भन्दै लोकतन्त्रलाई आलोचना गरेका छन्। विक्रम सम्वत 2007 फागुन 7 को दिन नेपालमा लामो राणा शासनको अन्त्य गरी लोकतन्त्रको सुरुवात गरियो। तर नेपालको लोकतन्त्रतर्फको यो पहिलो कदम निकै डगमगाउँदो थियो। सन् 1959सम्म नेपालले 5वटा फरक सरकार देख्यो। त्यसमा बीपी कोइराला प्रधानमन्त्री भए। सन् 1960मा राजा महेन्द्रले लोकतान्त्रिक शासन व्यवस्था हटाई
राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
राजा महेन्द्रबाट खोसिएको लोकतन्त्रलाई फर्काउन नेपालका राजनीतिक दलहरूले 30 वर्ष लगाए। सन् 1990मा लोकतन्त्रको फेरि पुनर्स्थापना भयो।
The struggle for democracy in the streets of Nepal. After weeks of angry protest, Nepal's king fires his government and promises reform.
नेपालमा 2006मा अर्को जनआन्दोलन भयो, जसले सयौं वर्षको पुरानो राजतन्त्रको अन्त्य गर्यो। सन् 1908मा नेपाल एउटा गणतान्त्रिक राष्ट्र बन्यो। हाम्रो राजतन्त्रदेखि प्रजातन्त्र र गणतन्त्रसम्मको लामो इतिहास छ। साथै यही प्रजातन्त्रलाई प्राप्त गर्नका लागि हाम्रा एल्डर्सले कतिको स्ट्रगल गर्नुभयो भन्ने बारे पनि हामीलाई थाहा छ। तर वर्षौं लगाएर प्राप्त गरेको यो डेमोक्रेसी एकदमै फितलो बनेको छ। कुनै पनि देशमा एउटा राम्रो डेमोक्रेटिक सिस्टम हुनका लागि यी एलिमेन्ट्सहरूले निर्धारण गर्छन्। Choice of people, participation of people, fundamental rights जस्तै right to life, right to education, right to speech इत्यादि। त्यसपछि आउने rule of law, information and communication, social cohesion जस्ता अन्य मुख्य एलिमेन्ट्स पनि छन्। नेपालमा डेमोक्रेसी निकै कम्प्लिकेटेड छ। न त पूर्ण रूपले स्थायी सरकार प्राप्त भएको छ, न त केही सम्झिन लायक ठुला उपलब्धि। बरु बारम्बार संविधान बदलिराख्ने र अनावश्यक विधेयक पास गर्न खोज्दा मानिसहरू आन्दोलनमा उत्रिन्छन्। जनताहरू कतिपटक यो प्रणाली राम्रो नभएको भन्दै आफ्नो आक्रोश पोख्छन्।
हाम्रा छोराछोरी मरेका छन्, मरेका मरेका छन्, उनका छोराछोरी विदेश गएका गएका छन्, उनीहरूले सुन खाएका छन्, जनताले ढिलो खान पाएनन्। यस्तो नि प्रजातन्त्र हुन्छ र भने।
देश र जनताको पक्षमा, लोकतन्त्र पक्षमा, प्रजातन्त्र पक्षमा लडिराख्दाखेरि आवाजहरू बन्द गराइन्छ भने
नेताहरूको, पदाधिकारीहरूको, मठाधीशहरूको ठग्नका लागि लोकतन्त्र माध्यम बन्न लाग्यो।
कति जनताहरू त राजा आऊ देश बचाऊ भन्दै आन्दोलनमा पनि लागि परेका थिए।
यो व्यवस्थाको विरुद्धमा आएको छ, गणतन्त्रको विरुद्धमा आएको छ, संहिताको विरुद्धमा आएको छ।
नेपालीहरूलाई एक सूत्रमा, एउटा धागोमा बाँध्नको लागि
Let us analyze, is democracy just a joke in Nepal? डेमोक्रेसीको पहिलो एलिमेन्ट चोइस अफ पिपुललाई एनालाइज गरौँ, यानि कि जनताको चयन या जनताको छनौट। यस प्रक्रियामा नागरिकहरूको सामूहिक इच्छा र प्राथमिकतालाई ध्यानमा राखी जनताहरूलाई मतदान गराउनका साथै राजनीतिक प्रक्रियामा सहभागी गराइन्छ। जनताहरूले आफूले मन पराएको या अगाडि देख्न चाहने नेता छान्छन्। यसले समानता, सहभागिता र सिद्धान्तलाई अवलम्बन गर्ने कुरा बताए पनि यसलाई सही ढङ्गले आकार दिइएको छैन। धेरै जस्ता नेताहरू जनतालाई आफ्नो फेभरमा म्यानिपुलेट गर्ने गर्छन्। प्राय नेताहरू नचाहिँदो आशा देखाएर पछि जनताहरूलाई झुकाउने चलन त चल्दै आएको हो। जनताहरूलाई भड्काउन इलेक्सनमा हुने चर्को खर्च अर्को समस्या बनेको छ। यसमा जनताहरूलाई विभिन्न लोभ देखाएर आफ्नो डिसिजन नै चेन्ज गर्न बाध्य बनाइन्छ। सन् 2017मा इलेक्सन अब्जर्भेसन कमिटीले गरेको अध्ययन अनुसार फर्स्ट पास्ट the post प्रणाली अन्तर्गत सङ्घीय संसद चुनाव जित्ने प्रत्येक उम्मेद्वारले कम्तीमा पनि 2 करोड 10 लाख खर्च गरेका थिए। दोस्रो स्थानमा रहेकाले 1 करोड 49 लाख र अन्य उम्मेद्वारले 80 लाख, जबकि निर्वाचन आयोगले 2 करोड 50 लाखको मात्र सीमा तोकेको थियो। 2022को स्थानीय चुनावलाई त अहिलेसम्मकै महँगो चुनावको रूपमा लिइन्छ, जसमा निर्वाचन आयोगले 8.11 अर्ब तोकेकामा 5.43 अर्ब खर्च भएको थियो। सङ्घीय र प्रादेशिक चुनावका लागि 12.2 अर्ब, नेपाली प्रहरीका लागि 7.99 अर्ब। धेरै जस्ता पोलिटिसियनहरूले भोटर्सको समर्थन प्राप्त गर्न विभिन्न पैसा, सामान र सर्ट टर्म सर्भिसेस दिन्छन्। यो खाना, रक्सी वा उपहार वितरणसम्म फैलिएको हुन्छ। केही पोलिटिसियनहरूले त अझ डर फैलाउने तरिका पनि अपनाउँछन्। मिसइन्फर्मेसन क्याम्पेन, फेक स्टोरिज र सामाजिक सञ्जालबाट फैलिने झुटा समाचार। अझ कतिपय अवस्थामा त मतदाताहरूलाई दबाब पनि दिइन्छ। कतिपय नयाँ मानिसहरूलाई केही पार्टी समूहले आफ्नो उम्मेदवारी छोड्न बाध्य बनाउँछन्। यसमा व्यक्तिगत सुरक्षा, जागिरको सुरक्षा वा अन्य प्रकारको दबाब पनि पर्दछन्। नेपालमा प्रधानमन्त्री चुनिने तरिका पनि डाइरेक्ट इलेक्ट्रोल सिस्टममा नपरेको हुनाले जनताले आफूले चाहेको प्रधानमन्त्री नदेख्न सक्छन्। कुनै पनि डेमोक्रेटिक नेसनको अर्को एलिमेन्ट भनेको फुलफिलमेन्ट अफ फन्डामेन्टल राइट्स, जस्तै right to life, right to education, right to speech, right to security इत्यादि। यता जनताहरूले संविधानबाट सुनिश्चित गरेको मौलिक हकको अधिकार उपभोग गर्न सकेका छैनन्। हुन त नेपालमा संविधानमा उल्लेख भएका सबै अधिकार एकैचोटि सुनिश्चित हुन नसक्नु स्वाभाविक हो, तर आधारभूत अधिकार जस्तै खानाको अधिकार र बसोबासको अधिकार पुरा गर्न बढी प्रयास गर्नुपर्ने देखिन्छ। राइट टु फुड आर्टिकल 36 र राइट टु सेल्टर आर्टिकल 37 दुवै आर्टिकल सेप्टेम्बर 18, 2018मा लागू भएको थियो। तर राइट टु फुड र राइट टु सेल्टर जस्तो विषयको कुरा तबसम्म प्र्याक्टिसमा आउँदैन जबसम्म यस सम्बन्धी लज बनिसक्दैन। ऐनका प्रावधानहरू लागू गर्न आवश्यक नियमहरू अझै बनेका छैनन्, जसका कारण सबै नेपालीहरूले खाना र बसोबासको अधिकार उपभोग गर्न सकेका छैनन्। नयाँ संविधानले मौलिक अधिकारहरूको कार्यान्वयन मार्फत जनताहरूको सामाजिक र आर्थिक आवश्यकता पुरा गर्नुपर्ने कुरामा जोड दिएको थियो, तर व्यवहारमा सामाजिक र आर्थिक अधिकारहरू नै उपेक्षित भएको देख्न सकिन्छ। राइट टु स्पिच जस्तो अर्को मुख्य फन्डामेन्टल राइटलाई त झन् कति दबाएर राखिएको छ भनेर हामी आफै बुझ्न सक्छौँ। पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला उनको विरुद्ध केही युवाहरूले प्रत्यक्ष विरोध गरेका थिए। बैंक र वित्तीय संस्थाहरूले लिएको उच्च ब्याजप्रतिको यो विरोध थियो। केही युवाहरूको आवाज दबाउनको लागि प्रहरीहरूले जबरजस्ती मुख छोप्न खोज्दै थिए। त्यसै गरी प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस अध्यक्ष शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा आवाज उठाएको भन्दै दुईजना युवाहरूलाई टुडी खेलबाट एरेस्ट गरिएको थियो। नेपालमा फ्याक्चुअल न्युज दबाउन खोज्ने र इलिसिट र फल्स न्युज कति छिटो फैलिन्छ भन्ने कुराबारे त हामी सबै अवगत नै छौँ। यहाँ अनेस्ट जर्नलिस्ट बिना कारण एरेस्ट हुन्छन् भने भ्रम फैलाउने मिडिया हाउसेस र जर्नलिस्टहरू फ्री छन्। यस्ता इन्फर्मेसन र कम्युनिकेसन जस्तो इलिमेन्ट नै हार्म छ। फोर्थ पिलर अफ डेमोक्रेसी मानिने मिडिया नै करप्टेड छ। मिडिया राइट्स भायोलेसन पनि केही हदसम्म देखा परेको छ। फेडरेसन अफ नेपाल जर्नलिस्टको अनुसार 14 मे 2023 देखि 1 मे 2024 सम्ममा 68वटा मिडिया भायोलेसनको केस देखा परेको थियो। 2024को मेसम्म नेपालमा 1000 भन्दा बढी पत्र पत्रिका, 1100 स्थानीय रेडियो, 4100वटा अनलाइन पोर्टल दर्ता भएका छन्। विभिन्न ग्रामीण क्षेत्रमा अझै पनि यसको पहुँच राम्ररी हुन सकेका छैन भने अपाङ्गता भएको व्यक्ति र मार्जिनलाइज ग्रुपलाई अझै पनि सूचनाको अभाव छ। 2023मा राजनीतिक नेताहरूले पत्रकार प्रेसमाथि आक्रमण गर्दै पत्रकारिताको मूल्यलाई कमजोर पार्ने धेरै घटनाहरू भएका थिए। यस श्रेणीको प्रमुख घटना 2023को मार्च महिनामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको टिप्पणी हो, जसले पत्रकारहरू बिक्रीको लागि उपलब्ध भएको आरोप लगाए। उनको यो भनाइ कन्ट्रोभर्सियल रहेपछि उनले स्पष्टीकरण दिनु परेको थियो। कतिपय आर्टिस्ट र इन्फ्लुएन्सर पनि विदाउट डिप एनालाइसिस नै एरेस्ट भएका छन् या त विभिन्न कारणले धम्काइएका छन्, जसले राइट टु फ्रिडम र राइट टु स्पिचलाई कति दबाएर राखेको छ भनेर हामी आफै देख्न सक्छौँ। प्रजातन्त्र जनताको मनमौजी शासन भने चाहिँ होइन। प्रजातान्त्रिक राज्यका तीन अङ्गहरू हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, अर्थात् लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी। नेपालको रुल अफ ल निकै नै कमजोर छ। नेपाल 142 मध्ये वर्ल्ड वाइड 71 ऱ्याङ्कमा पर्छ, जसमा नेपालले अरू साउथ एसियन देशहरूमध्ये पहिलो स्थान हासिल गरेको छ। नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरताको कारण कानुनको शासन कमजोर बनेको छ। विभिन्न पोलिटिकल पार्टिज, ब्युरोक्रेसी र ल इन्फोर्समेन्ट एजेन्सीहरूका कारण कानुनको कमजोर शासन र कुशासन देखा परेको हो। 2077 सालमा केपी ओलीले संसद नै विघटन गरे पश्चात पुरै मन्त्री परिषदमाथि नै प्रश्न चिन्ह उठेको थियो।
असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन।
जुन कार्यलाई निकै नै असंवैधानिक मानियो। 17औं शताब्दीका फ्रेन्च फिलोसोफर मोन्टेस्क्यूले भनेका थिए कि जब व्यवस्थापिका र कार्यपालिकाको शक्ति एकै निकायमा केन्द्रित हुन्छ, स्वतन्त्रता कायम राख्न सक्दैन। र जब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एउटै निकायबाट सञ्चालन हुन्छ, तब लोकतन्त्र अवरुद्ध हुन्छ। नेपालमा न्यायपालिका र संवैधानिक निकाय यति कमजोर भएका छन् कि संसदमा रहेको कुनै पनि राजनीतिक दलले कुनै पनि इम्पिचमेन्ट मोसन प्रस्तुत गरेमा ती निकायहरूलाई तुरुन्तै निलम्बन गर्न सकिन्छ। जुडिसियल एपोइन्टमेन्ट्सहरूको पोलिटिसिकेसनले न्यायपालिकाको क्षमता र निष्पक्षता गम्भीर समस्या उत्पन्न गरेको छ। नेपालमा धेरै अदालतका डिसिजन राजनीतिक दबावको प्रभावमा आएको जस्तो देखिन्छ। यसले न्यायालयप्रतिको जनविश्वासलाई धमिलो बनाएको छ। फर्मर चिफ जस्टिस चोलेन्द्र शमशेर राणा मन्त्री परिषद र संवैधानिक निकायहरूमा भाग खोजेको र न्यायिक इमान्दारिता कायम गर्न नसकेको भन्दै विवादित थिए। विभिन्न फर्मर चिफ जस्टिसहरूले नियुक्ति प्रक्रियाबाट नै समस्या सुरु भएको बताउँछन्। चिफ जस्टिसहरूको नियुक्तिमा राजनीतिक दलहरूको खुलेआम हस्तक्षेप भएको छ, जसका कारण त्यही पोलिटिकल लिडर्सकै फेभरमा काम गर्नुपर्ने हुन्छ। नेपालको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा लिक्विडिटी नहुनु अर्को मुख्य समस्या बनेको छ। 13 अर्बभन्दा बढी भारतीय रुपैयाँ बराबरको ऋण ब्याज अझै फिर्ता गरिसक्नु पर्नेछ। नेपालले राज्यका शिक्षाहरू र निजामती कर्मचारीको पेन्सन वितरणको सुविधा दिनका लागि 32 अर्ब रुपैयाँको अभाव सामना गरिरहेको छ, जसले गरिबीलाई त कायम राखेको छ नै, साथै बेरोजगारीलाई पनि उच्च स्तरमा लगेको छ। सरकार, निजी, नागरिक समाज र अन्तर्राष्ट्रिय साझेदारको केन्द्रित प्रयास नभएको कारण देशको अर्थतन्त्र सङ्कटमा परेको हो। गौशाला नगरपालिका महोत्तरीमा 16 वर्षीय एउटा बालकलाई माथिल्लो जातको व्यक्तिसँग खाना खाएको कारणले मात्रै कुटपिट गरिएको थियो। अझै पनि 15 देखि 49 वर्षीय उमेर समूहका 5 महिला मध्ये कुनै एक महिलाले 15 वर्षको उमेरदेखि नै शारीरिक हिंसा सहिरहेका छन्। यस्तो अवस्थामा त ह्युमन राइट्स र डेमोक्रेसीमा त क्वेसन आउने नै भयो। राजा आऊ देश बचाऊ र राजालाई देशमा फेरि फिर्ता ल्याउनु पर्ने तर्क पनि हामी सुनिरहेका हुन्छौँ। अझ कति ठाउँमा त राजा ल्याउनको लागि आन्दोलन समेत भइसक्यो। 16 वर्ष अगाडि नेपालमा भएको जनआन्दोलनले राजा ज्ञानेन्द्र शाह सिंहासन त्याग्न र गणतन्त्रको मार्ग खुला गर्न बाध्य बनायो। अहिले केही विरोधका लहर उनलाई फेरि फर्काउन प्रयास गर्दैछ। तर के नेपालले राजतन्त्र फेरि फर्काएमा फाइदा लिन सक्ला त? हिमालय टाइम्सको यो रिपोर्ट अनुसार राजा राष्ट्रिय एकता र आर्थिक तथा सामाजिक स्थायित्वको भावना ल्याउन सक्छन्। राजाले एकता प्रतीकको रूपमा कार्य गरेसँगै राष्ट्रिय वन स्रोत संस्कृतिको पनि सुरक्षा गर्न मद्दत पुग्नेछ। राजतन्त्रले स्थायित्व, निरन्तरता र छिटो आर्थिक विकास पनि ल्याउँछ, तर फेरि पोलिटिकल पार्टीसँगै कोलाबरेट गर्नु अर्को चुनौती बन्नेछ। तर एकचोटि फेरि पनि हामी आफै सोचौँ, यही डेमोक्रेटिक रिपब्लिक राष्ट्र पाउनको लागि विगतमा धेरै सेक्रिफाइसेस भइसकेका छन्। देशमा फेरि मोनार्की आएसँगै के हामीले सोचेको जस्तो देश फेरि पाउन सक्छौँ होला त? यही विभिन्न ड्रामा, प्रोटेस्ट र कन्फ्लिक्टकै कारण नेपाल र नेपाली जनताहरू आफै एउटा लुपमा परेका छन्। कतै राजा आऊ देश बचाऊ त कतै पोलिटिकल पार्टिजको नारा प्रजातन्त्रलाई बचाएर राख्ने हो भने सरकारले ह्युमन राइट्स कमिसन जस्ता विभिन्न संस्थाहरूसँगको इन्टरफेरेन्स बन्द गर्नुपर्छ। ह्युमन राइट्स एब्युजेस विरुद्ध फेयर इन्भेस्टिगेसन भएसँगै संसदले मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई अभियोजनबाट माफी नदिइने प्रावधान सहित Truth and Reconciliation Commission Bill तुरुन्तै पारित गर्नुपर्ने देखिन्छ। भ्रष्टाचार विरुद्धको सन्दर्भमा सरकारको पहिलो नै 58औं महालेखा परीक्षकको प्रतिवेदन तयार गरिसकेको छ, जसमा तुरुन्तै कार्यान्वयन गर्न सकिने कुरा लेखिएका छन्। सरकारले सबै बजेट तोकिएका शीर्षक अन्तर्गत मात्र खर्च गर्नका साथै लेखा परीक्षण प्रणाली र नियन्त्रणहरूलाई पनि बलियो बनाउन आवश्यक छ। अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिएको संसदमा मिडिया काउन्सिल र सूचना प्रविधि विधेयकमा अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गर्न तथा गोपनीयताको रक्षा गर्ने विषयलाई पूर्ण मूल्याङ्कन गर्नुपर्छ। नेपालमा गलत सूचना फैलाउने कार्यलाई कानुनी रूपमा दण्डीय बनाइएको छ, तर सरकारले व्यावहारिक रूपमा सत्य सूचना प्रणाली सुनिश्चित गर्न नागरिक समाजसँग सहकार्य गर्नुपर्छ। कम प्रतिनिधित्व भएका समुदायहरूलाई सशक्त बनाउन समावेशी नीतिहरू कार्यान्वयन गर्नका साथै आर्थिक र सामाजिक स्रोतमा पनि पहुँच दिन आवश्यक छ। डिजिटल लिटरेसीले राजनीतिक वार्ता र आफूले चुनेका नेताहरूलाई जवाफदेही बनाउन मद्दत गर्छ।
Worldwide famous philosopher Socrates hated democracy. उनका अनुसार धेरैजसो मतदाताको मत एक असक्षम नेताको हातमा जान सक्ने सम्भावना हुन्छ। उनले भन्थे, निर्वाचित व्यक्तिहरूसँग नेतृत्व गर्न आवश्यक बौद्धिक क्षमता नहुन सक्छ र निर्वाचित पदको प्रयोग व्यक्तिगत लाभका लागि हुन सक्छ भन्ने डरले उनी प्रजातन्त्रको विपक्षमा थिए। प्रजातान्त्रिक अधिकारको उपयोग गरेपछि यो हाम्रो जिम्मेवारी हुन्छ कि सही र नेतृत्व क्षमता भएका नेताहरूलाई छनौट गरौँ, किनभने प्रजातान्त्रिक प्रणालीको मुख्य विशेषता भनेकै it depends on the choice of people.